प्लस अनि त्यो सर्भिस गर्ने बेला त नर्मल 10,000 त मस्त कहाँ चिम्लेरै निकाल्यो हुन्छ केटा है। आउनु पऱ्यो राजाहरू, बाहिर देशको राजाहरू आउनु पऱ्यो है, अनि बल्ल यहाँको बाटो बन्छ। हिजो पानी परेको थियो, त्यही भएर बाइकको हालत यस्तो छ है। ल आमा फोहोरै फोहोर, एकछिन अगाडि धुनुपर्छ। कोल्ड स्टार्ट डेन्जर फोहोर भएर रहेछ बाइक, कस्तो देखेछ मलाई। हेलो नमस्ते गाइज, how are you सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै मस्तको छु है। घाम लागेको छ, कस्तो मजा आइरहेछ बाइक चलाउन। हिजो पानी परेको थियो, त्यही भएर आज मजाको घाम लागिरहेको छ। अबदेखि गर्मी महिना सुरु हुन्छ, मलाई गर्मी महिना मनपर्छ एकदमै। गाह्रो क्यारहरूलाई गाह्रो, बाइक फोहोर छ लास्टै। मलाई बाइक फोहोर हुने बित्तिकै कस्तो चलाउनु मन लाग्दैन, बानी भइसक्यो। अब गएर एकछिनमा धुन्छु म उता गणेश चोक पुगेपछि। ए म त लेफ्टमा जानु होला त। ए बाइकले गर्दा हेर्छ, मलाई हेरे होइन, बाइकले हेरे। गलीमा एकदम मजा आउँछ यार, रियाक्सन खतरा आउँछ, कस्तो मजा आइरहेको छ आज। बाटो पनि त्यस्तै राम्रो, तर अलि गली पऱ्यो। गर्मी महिना सुरु भयो, दिउँसो लास्टै गर्मी हुन्छ यार। अझै ह्यान्डल कतिजनाले सोधिरहेको हुन्छ कुन ह्यान्डल हालेको भनेर। यो हाम्रो के अरे बेनेली 302 अर्कोलाई थाहा छ है, हो त्यसको ह्यान्डल हो है यो। 13,000मा पाउँछ यो ह्यान्डल। कतिजनाले सोधिरहेको हुन्छ है मलाई, ल 302 अर्को ह्यान्डल हो है। लास्टै मजा आउँछ यो ह्यान्डलमा कुदाउन। यो ह्यान्डल ओइ बुढो, यो ह्यान्डल हालेपछि नर्मल ह्यान्डल वान पिस हुन्छ नि जुन, हो त्यो हाल्न मन लाग्दैन कि। अस्ति नै मैले चेन्ज गरेको थिएँ, अनि त्यसपछि मलाई यही टु पिसमै चलाउनु मन लाग्यो, अनि फेरि चेन्ज गरेँ मैले। त्यही भएर यो ह्यान्डल चाहिँ एकदम मजाको छ है। भर्खर झन्डै बुढोले मारेन मलाई, सरी है त्यसको लागि। के गर्ने, साउन्ड यस्तो मिठो आउँछ, बिस्तारै कुदाउनु मन लाग्दैन, साउन्डको लागि भयो भने कुदाउँछु होइन। अनि साउन्ड राम्रो छ, तर यस्तो ठाउँमा एकदम बिस्तारै गली गलीदेखि निस्किन्छ, बाटो काट्न सक्छ। अघि नै धन्दै बुढोको मरेन, सरी गल्ती मेरै थियो है। यता सिधै वान वे रहेछ माथिबाट, अस्ति नै मा चिट काटिदिएर, चिट काटेन घुस खुवाइदिएको, 1000 लियो छोडिदियो। हो यस्तो ट्राफिक चाहियो भने त हामीलाई। यहाँको बाटो नि एकदम राम्रो लाग्छ मलाई, हाम्रो राजाजीले गर्दा राम्रो बाटो बनायो यहाँ, नत्र बन्दैन थियो। आउनु पऱ्यो राजाहरू, बाहिर देशको राजाहरू आउनु पऱ्यो है, अनि बल्ल यहाँको बाटो बन्छ। 2-3 दिनमै बन्छ, यस्तै बाटो बन्छ। त्यही भएर बाहिरको राजाहरू आउनु पऱ्यो, हप्तामा 3-4 चोटि आयो हुन्छ, खत्रै बन्छ नि बाटो नेपालको पनि। कतिजनाले साउन्ड कसरी यसरी आयो भनेर भन्नुहुन्छ है, साउन्ड केही पनि गरेको छैन, यस्तै हो साउन्ड मेरो बाइकको। मलाई पनि थाहा भएन किन यस्तो आएको। इन्स्टामा मेसेज गर्नु होला, मजाले गफ गरेर मात्रै भनिदिन्छु म कसरी आयो साउन्ड भनेर। मेसेज गर्नु होला इन्स्टामा है। तर मजा आउँछ यो साउन्डमा चलाउन। ओहो ओहो के गरे हो, साइलेन्ट बाल्नु नि। अब बेनेलीमा अब साउन्डले गर्दै चलायो भन्छ बेनेली होइन, पावर पनि त्यस्तै छ बेनेलीमा, साउन्डले चलायो हो। मलाई पनि साउन्ड मनपर्छ यसको लास्टै। साउन्ड बिनाको बेनेली काम छैन, साउन्डै नभएको बेनेलीहरू त के काम होइन। 2 सिलिन्डर हुन्छ होइन सबै बेनेलीको, मैले 300को मात्रै भने कि कुनै कुनै बेनेलीको मेरो जस्तो साउन्ड हुँदैन नि त। अब त्यस्तै बेनेली चलाउनु भने त नचलेकै राम्रो है, यस्तो साउन्ड भएपछि पो अनि चलाउनु मजा आउँछ त होइन। हो नि भाइले कस्तो फरिफरि हेरे, बाइक त त्यति थाहा थिएन बच्चाको बेला, बिस्तारै बिस्तारै ठुलो भएपछि मात्रै थाहा भयो बाइकको बारेमा है। प्लस अनि त्यो सर्भिस गर्ने बेला त नर्मल 10,000 त मस्त कहाँ चिम्लेरै निकाल्यो हुन्छ केटा है। सर्भिस सेन्टर जानु पऱ्यो भने चाहिँ अब म चाहिँ बाहिर गरेर हुन्छु, आँखा चिम्लेरै निकाल्यो हुन्छ होइन, केही नसुचिकन 10,000 चाहिँ। अनि झन् त्यो माथि सर्भिसिङ गर्ने बेला यो बिग्रियो त्यो बिग्रियो, यो फेर्नुपर्छ त्यो फेर्नुपर्छ भने चाहिँ त जान्छ 15-20 हजार जति। एकचोटि सर्भिसिङ गरेपछि धेरै समयको लागि चलाउनु मिल्छ। किन्न त सक्छ बेनेली, पाल्न गाह्रो हो, सर्भिसिङले कस्तो मजाले रुवाइदिन्छ। धेरै हो नि यार 10,000 भनेको। कतिजनाले मैले यतिमा बेचेँ उतिमा बेचेँ भनेर धाकिदिरहेको हुन्छ होइन, पाल्न नसकेर बेचिहाल्यो त्यो मुलाहरूले, साले ठुल्ठुलो गफ दिन आउँछ मुलाहरू। अब पाल्न सकेको भए किन बेच्थ्यो र भने जे होस् त्यो एनएस बाइकहरू चलाउने मान्छेहरूले चाहिँ बेनेलीलाई के जितिन्छ के के भन्छ होइन, तर भन्नुपर्दा अब सर्भिसिङ गर्ने बेला तिनीहरूको थाहा हुन्छ कतिको गाह्रो हुन्छ भनेर। यतिकै त्यो साउन्ड होइन धाक देखायो भनेर फ्लेक्स गऱ्यो भने मात्रै हावा हावा बोलाउने होइन, सर्भिसिङ कस्टहरू देखाइदिनुपर्छ अनि दङ्गै पर्छ। जब आफूलाई पर्दैन थाहा हुन्छ। त्यसपछि ब्रेक प्याडको प्राइस सुन्दै तर्सिन्छ, 11,000 हाल्छ भने अगाडिको ब्रेक प्याडलाई पनि 3,000 हाल्छ पछाडिको ब्रेक प्याडलाई। मोबिले कति 1,500 पर्छ 1 लिटर हाफ, हाम्रो 3 लिटर जान्छ, 7-8 हजार त यही मोबिलै जान्छ। बाइक हेरेर कुरा नहो केटा, प्राइस पनि त्यस्तै छ। अनि भयो म त के भन्दिनँ फेरिमा कस्तो गाली गर्न आउँछ मलाई, नराम्रो भन्नु खोजेँ होइन, अरू बाइकलाई पनि राम्रै हो, तर अति नै मलाई यसरी म्यासेज गर्न आयो त्यही भएर भनिदिएको मैले नि। मलाई बल्ल चित्त बुझ्यो, चित्त नबुझेको कुरा मनमा राख्नु हुँदैन, भनिहाल्नुपर्छ। खतरा छ यार आज त यार वेदर, हिजो पानी खत्रै परिरहेको थियो, त्यही भएर वेदर खतरा लाग्यो आज। ल केटा बाइक साइक पनि धोयो टिलिके भयो, मेरो भन्नु यति नै है। ल केटा don't mind है, भनिदिएको मात्रै हो, मलाई थाहा भएको मात्रै भने हो। अब कुनै कुनैमा त मैले पनि रङ भने होला, सरी त्यसको लागि। Bye bye.